कि बेलीले
अँ। अँ।
यो ओठ पनि नचलाउनु अरे भजनभन्दा।
अँ।
ओठ नचलाउनु अरे, यो जिब्रो मात्रै भित्रपट्टि चलाएर यो दोष पनि नजोडिए चाहिँ पाइन्छ अरे।
जिब्रोमा यस्तो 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 सुन्नु, पाइन्छ, सबै कुरा पाइन्छ।
अँ।
दिदीले चाहिँ शक्ति बढी खर्च हुन्छ, बुढेसकालमा शक्ति कम आउँछ नि त, तागत, त्यो भएर भन्नुभयो। तर अब नभनिकन बसिरहँदा नाम नलिँदाखेरि पनि बिर्सिन्छ के कोही कोही बेला, भनिरह्यो भने झन् कण्ठ हुन्छ।
नाउँ त तँलाई असाध्यै पिर लागेको छ भने नि यो लीला भनेपछि त भरिपूर्ण सन्तुष्ट उज्यालो सूर्य उदायो जस्तो हुन्छ मन।
हराउँछ। उम्, उम्, उम्,
त्यति उज्यालो हुन्छ।
उम्। त्यो भएर भगवान्लाई सम्झिने आमा, मान्छेलाई सम्झेर साध्यै छैन।
हो बा हो।
पिर हुन्छ, आफूलाई माया गर्ने आफन्तहरू सबै आइहाल्नुहुन्छ भेट्न, होइन?
हो हो।
भगवान् सम्झिने यसो बेला बेलामा, अब आफ्नो जिउको केयर गर्ने, आफूलाई हेरचाह गर्ने, होइन?
हो।
खानु मन लागेको कुराहरू लिएर आइदिया भन्ने, अनि भाइलाई भन्नु, मलाई पनि भन्न लाउनु, म पनि सकेको कुराहरू पठाउँला तपाईँलाई। अब त्यही हो, अनि बेला बेला आउँछु म बिरामी नभए भए त आइरहने मान्छे हो नि त, आउन नसकेपछि के गर्ने भन्नु त?
के गर्नु भा, के गर्नु नसकेपछि नि तिमीले फोन मात्रै गरिदेऊ भने पनि तिम्रो बोली सुनेपछि मलाई आए जत्तिकै लाग्छ। फेरि मोली तिमी आए जत्तिकै लाग्छ उहाँ बोल्दाखेरि।
लाटी। त्यस्तो हुन्छ।
को बोल्या भन्छु, बोलेर सोध्छु, कुरो गर्दा औसरा भन्छे।
उम्।
अनि तिमीसँग बोल्दाखेरिमा मलाई आएर अँगालो हाले जत्तिकै लाग्छ मलाई, मेरो मनलाई त्यति लाग्छ सन्तोक।
धेरै माया नगर्नु, भोलि पर्सि छोड्दा गाह्रो हुन्छ नि। अनि म रोएर बसिरहनु, अनि मलाई केही भयो तपाईँ रुनु पर्यो, फेरि माया गरेपछि त बिग्रिन्छ कुरो।
होइन, जे भए पनि नराम्रो चाहिँ भएको छैन। जे गरे पनि जसो गरे पनि भगवान् कृष्णले कृष्णै जति हो तँ पनि भएको छस्, कृष्ण भगवान् जत्तिकै छस्, मेरो छुटाउनु के पनि छैन।
तपाईँलाई त्यस्तो लाग्छ?
लाग्छ, इन्द्र त्यस्तै लाग्छ, औसरा त्यस्तै लाग्छ, सरस्वती त्यस्तै लाग्छ। सरस्वतीले काम चाहिँ त्यस्तो गर्नु जाने, तर राति राति हिँड्छे है।
अब आमा दुःख नगरी खान पाइँदैन, बालबच्चालाई पढाउनु पर्यो, बुवा आमालाई नि हेर्नु पर्यो। एउटा काम बुवाले त्यत्रो दुःख गरेर पैसा सकेर नि पढाउनु भयो सतीलाई। हाम्रो बुवा अहिले नभए पनि हामीलाई ठाउँ ठाउँमा पुग्ने गरी त पढाइदिनु भयो नि त। अनि अब पढाए अनुसारको काम छोड्यो भने बिर्सिँदै जान्छ। अब अहिले गऱ्यो भने 2-4 हजार पैसा पनि हुन्छ, अनि खान पनि पाइयो, अब हिँड्न नि पाइयो।
हुन्छ।
अब उमेर हुँदा दुःख नगरे भोलि पर्सि के गर्नु?
छोरीलाई कति लुगा ल्याइदियो, ल्याइदिन्छ, किन्छे।
बन्दै गरिदिए नि हुन्छ, एकछिन।
छोराछोरीलाई किने किनै छ त्यसले लुगा, आफूलाई पनि किने किनै छ।
उम्लिन्छ फेरि। यस्तो आमा, लुगा पनि यस्तो उमेरमा लाउन खान सक्दा खानु नि पर्यो, फेरेर लाएर हिँड्न पनि पर्यो। अब लुगा माया लाग्छ, आमालाई पनि ल्याउन मन लाग्छ, हामीलाई पनि लाउन मन लाग्छ। अनि दुःख गरेर कमाएपछि त अनि खुसी हुने हो नि त त्यसपछि, हो कि होइन?
हो हो।
अब तपाईँ यहाँ थलामा पर्नु भएको छ, तपाईँसँग पैसा भयो भने किन्न जान सक्नुहुन्न। त्यो कुरा हामी आफैले बुझ्नुपर्छ के। आमा बाउले भएन भनेर एक्लैमा रोयो भने त त्यो आँसु लाग्छ नि त हामीलाई त।
हो
बच्चा हुँदा तपाईँले कस्तो लाउने, कस्तो खाने, मेरो बच्चाले के खाए तागत लाग्छ भन्ने कुरा गरेर हामीलाई यत्रो बनायो हो नि त।
हो हो
आफै यत्रो त भएनौँ हामी, भयौँ।
हो बा हो हो। एकै ठाउँ भएपछि धरारो लागेपछि गर्नु परिगयो नि।
अनि कति धेरै माया गर्नुभयो, हाम्रो छोराछोरी पनि हुर्काइदिनु भयो, यता घरको आमाले गर्नुभयो, उता माइत लगेर तपाईँले स्याहार गर्नुभयो, सबै नमिली सबै कुरो भएको छैन के। अब अहिले चटक्कै बिर्सिन मिल्दैन। अनि तपाईँले सक्नु भएन भनेर तपाईँलाई वास्तै नगर्नु भयो त।
मिल्दैन। हो।
मलाई मिठो लागेको कुरो खुवाउनु पर्यो तपाईँलाई, तपाईँलाई नि मिठो लाग्छ, राम्रो लागेको कुरो लाउन दिनु पर्यो, अनि त अनि आफ्नो माया हुन्छ त, नत्र कसरी हुन्छ?
यो बद्रीको भनौँ न, अब साइरो बनेको बद्रीको अब तिनको अब छोरा पढाएर।
उम्।